यो चाहिँ म पार्टीमा जानुपर्ने थियो, त्यसैले घर आउँदा आउँदै 7 बजिसकेको थियो साथीहरू। अनि त्यसपछि आएँ छिटो छिटो, बाबु रेडी भएर बसेको रहेछ। अनि म छिटो छिटो रेडी भएँ। अरू त रेडी के हुने, लुगा जे थियो सिलाएर लिएर आएको त्यही लगायो, मुखहरू केही पनि धोएन, जस्तो थियो त्यस्तै हिँडेँ, केही पनि गरेन, जस्तो आएँ फटाफट कपडा चेन्ज गरेँ अनि आएँ। बच्चाहरूलाई मैले यहाँ दुइटा बाबु नानीलाई मैले टिका चाहिँ लगाइदिएँ होइन, टिका पनि सुकिसकेछ क्या। अनि दुइटालाई मैले यसै जे होस् गिफ्ट त अरू केही लगिदिएको थिएन, अनि खाम दिएँ होइन, अनि दक्षिणा दिएँ दुइटालाई। अनि बाबुलाई फेरि फोटोसोटो खेलाएर खानासाना खाएर फेरि यहाँ चाहिँ हामी फेरि घर फर्किन थाल्यौँ। हामीले फोटो पनि लिएन धेरै, भिडियो धेरै फोटो त खिच्दै खिचेन एउटा पनि। अनि हामी यहाँ बाबु र म यति भिडियो बनायौँ अनि हामी चाहिँ घरतिर लाग्यौँ। 9 बजिसकेको थियो त्यसैले। हामी चाहिँ यहाँ गमलामा पानी हाल्नु थालेको। यो आमाले फुलहरू सुकिसक्यो अरे। मन्दिरमा यस्तो कलर, मन्दिरमा कलर भइसक्यो। माथि माथि कलर लाउँदा फेरि तल चुहाइहाल्नु भएछ आमा। पहिला माथि लगाएर त पछि तल लाउनु पर्ने हो नि होइन, तर पहिला यता रातो लाउनु भयो रहेछ, त्यसपछि यो गरेर कलर पुरै सक्यो अरे क्या। अब यता त त्योवाला कलर भएन नि, मिक्स गरेर पो भएछ त, मिक्सअप परको जस्तो भएन है आमा, त्यो चाहिँ मिक्स कलर भएछ त्यो।
यो चाहिँ त्यो हो नि त।
अब उसमा प्राइमरमा ए भित्रको र बाहिरको मिक्स गरेर।
सानो बाल्टीको यसको हो यो, अनि ठुलो बाल्टीको चाहिँ उताको।
ए त्यो भित्र लगाउने र बाहिर लगाउने, बाहिरको अलिक डार्क थियो, त्यो मिक्स गरेर लाउनु भयो रहेछ यो चाहिँ। म त कति दिन, एक हप्तै भयो राम्ररी बिहानको भ्लग नबनाएको, किनभने बनाउनु त बनाएँ तर फटाफट म किनभने 7:30 बजे म निस्किहाल्थेँ, अनि त्यो भएर चाहिँ आज चाहिँ बिहानैदेखि, बिहान भन्दा पनि अहिले कति बज्यो। यो बोडी हो क्या आमा?
त्यो मसिनो चाहिँ बोडी।
यो बोडी ए त्यत्रो भएछ। अब फल्ने चाहिँ कहिले हो, कहिले ठुलो हुने?
फुल्छ नि फुल्नु।
6:30 भयो अहिले। यो किन यो मुलाको अचार चाहिँ बाहिर राखिदिनु भयो?
सबै उता राख, उता राखिदेऊ।
उता उता भनेको त
पाइलीको उता लाने।
ए।
यता के यहाँ राखेको छ त्यहाँ।
कसरी? थाहा छ। ए हामीलाई छुट्टै, यो अर्को लानेवाला छुट्टै हो, हाम्रो त भित्रै होला नि। यहीँ राखिदिन्छु, तातिर ऊ घामले हुन्छ नि। यहाँ चाहिँ हाम्रो सुकिसकेछ। यता यहाँ आमाले मजाले मिलाइसक्नुहुन्छ। अझ कलर भए त यहाँ पनि यस्तोमा पनि राख्नु लगाउनुहुन्थ्यो, भुइँ भुइँ पनि। यो जुन यो प्लास्टर जस्तो छ, प्लास्टर त होइन यो, जे भए पनि सिमेन्ट, इँटा र सिमेन्ट यो अलिक अडिन्थ्यो। पछि गएर लिएर हालौँला बिस्तारै बिस्तारै। अब ए उ यहाँ रहेछ नि त अचारहरू।
घाममा राखिदिएको के।
ए अझै ल्याइदिने पानी छ अलिकति त। पाइप लगायो भने धेरै ठुलो पानी आउँछ कि, त्यो भएर चाहिँ यही गरेको। ल्याउँछु पानी। पानी मैले थाप्नु राख्यो। एक हप्तापछि ठ्याक्कै छिर्दैछु है बारीमा। अस्तिको शनिबार छिरेको थियो।
कसले छै त्यसलाई कोतरले नहाल्नु।
खोइ कहाँ फलेछ र? ए छुनुहुन्छ? नुहाइ धुवाइ गरेको होइन कि यसरी पातमाथि नुहाइ धुवाइ गरिसकेको के अरे म। फर्सी फलेछ, मलाई मनपर्ने हो फेरि। उहाँ पनि फलेछ। यो त मलाई मनपर्ने फर्सी हो कि। गेरी भन्छ नि इन्डियामा, गेरी। यहाँ त के भन्छ, गेरी। पदिना पनि यस्तो फैल्यो। हाम्रो साग, खोले साग, हाम्रो लट्टे लट्टे। अनि यता यता चाहिँ अलिक गन्जे गन्जे रहेछ कि, त्यति धेरै छैन। फापर सिमीहरू पनि फल्छ अलिक पछि। पातहरू पनि टेक्यो भने आमाले फेरि यहाँ मुलाको सागहरू आमाले नि यो इँटा बचेको थियो नि त्यो यहाँ राखेर अनि यसको माथि यो राख्नुभएछ, यो के अरे सिसा। अनि यहाँ साबुनहरू सर्फहरू राख्नु लागि बाहिर लुगा धुँदाखेरिमा यहाँ माथि बाल्टिन यस्तो यस्तो राख्नु आइडिया छ आमालाई।
मैले पानी भरेँ। अथ मुख धोएर क्रिम लगाएन भने त के के चिटचिट चिटचिट हुन्छ। नमस्ते साथीहरू, हाँजी हाँजी।
भयो।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ कविता र म एकछिन दुध पनि ल्याउने, के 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 हाम्रो दुई तिनवटा काम छ। अब त्यहीँ गएर भिडियो खिच्यो भने खिचिहाल्यो, नभए फेरि आएर देखाउँछु के लिनु गएको भनेर।
म चाहिँ दाल बसाल्ने, म चाहिँ दाल बसाल्ने, म कुक हो।
कविता आमा चाहिँ दाल ए त्यसो नहर्नु आमा, हामी पनि बनाउनु। हामी यो काम ल्याएको, अस्ति त्यहाँको काम बनेन।
यसमा चाहिँ त्यही बनाउनुपर्छ भन्नुभएको थियो है।
उहाँ
6400।
6400को। म चाहिँ सामान लिएर आएर फेरि गएर दुध लिएर आएको। यो मैले 2.5 लिटर ल्याएको छु आज दुध। खोइ त एउटा 1 लिटर चाहिँ निकालेको।
1 लिटर उता हालिसकेँ मैले।
2.5 1 लिटरको त दुध अहिले चाहिँ खान्छ होला। अनि यो ल्याएँ मैले। यो चाहिँ त्यहाँ चाहिँ यो एक प्याकेट मात्रै रहेछ र एक प्याकेट लिएँ, अनि दुई प्याकेट चाहिँ यो लिएँ, 80 रुपियाँको रहेछ। अनि अहिले खाना पनि बनाउँदै हुनुहुन्छ, यहाँ पाक्दैछ। आज हाम्रो यहाँको बन्छ। यता तल चाहिँ हाम्रो आज मैले यहाँ चाहिँ पुटिङ लगाउने। यहाँ हाम्रो यस्तो बनेछ है साथीहरू, अहिले बनिसकेको छैन, यहाँ सबै लगाउने बाँकी छ। यतातिर पनि यहाँ अलिक बनाउ अझै हुने बाँकी नै छ। यहाँ चाहिँ सिलिन्डरको लागि यो यहाँ पुटिङ लाउने मेरो काम, कलर लाउने यसको काम, प्राइमर लाउने यसको काम, कलर यहाँ पुटिङ लाउने मेरो काम।
कलर लाउनै छ यहाँ। प्राइमर पहिला।
अनि चिया पहिला चिया खानु पऱ्यो। अनि हामीले ल्याइसक्यो त्यो, हामी जो लिनु गएको थियो, अझ गमला पनि लिने भनेको ल्याएन। यहाँ हाम्रो आमा चाहिँ रेडी हुँदै हुनुहुन्थ्यो, कताको होइन, मुख धोएर क्रिम लाउँदै हुनुहुन्छ।
कहाँ जानुलाई
रिङ्कल हटाउने तरिका हो नि यो मसाज होइन।
हो? तपाईँ यो बुढी भएको रिङ्कल त हट्दैन नि।
यो कुनाको लागि पनि के भन्छ, गऱ्यो भने हट्दैन होइन कि, मतलब रोकथाम हुन्छ क्या। म सब चिज टेबलहरू फोर्छ नहेरिदिनु होला। अनि यतातिर हामी यो सबै आज मिलाउने छ। यहाँ गमला लिएर यतातिर यिनीहरू हटाएर सोफा पनि हामीले अलि यता सारेको छौँ कि मिलाउने बाँकी छ। अनि हामीले अस्ति नै यो ल्याएको के टेबल, अस्ति ब्याङ्क जाने दिनमा यो हामीले यो कविता र मैले, म चाहिँ पसलपट्टि लागेँ, कविता चाहिँ यतापट्टि आयो। अनि यो लिएर आएको दुईवटा हामीले। यो चाहिँ एक ठाउँमा चाहिँ मैले कुरा गरेर आएको थिएँ, यो चाहिँ कतिमा दिन्छु, 1000मा 1100 भन्नुभएको थियो, अनि होइन 1200 भन्नुभएको थियो र 1100मा दिन्छु भन्नुभएको थियो। अनि मैले चाहिँ 1000मा दिनु न भनेर तिनवटा कुरा गरिराखेको थियो। पछि त्यहाँ म आउने बेलामा जहिले बन्द हुने त्यो पसल। अनि फेरि यहाँ राख्ने हो कि यो चाहिँ, अनि गमला राख्ने यहाँ चाहिँ।
म
अनि म आउने बेलामा जहिले बन्द हुने कि त्यो पसल चाहिँ। अनि त्यसपछि के भन्छ, अस्ति हामी त्यो ब्याङ्क गएर बाहिर निस्किँदा बाहिरै ब्याङ्कको बाहिरै थियो कि, अनि बाहिरै थियो। त्यसपछि त्यहाँ सोधेको त 900 रुपियाँ भन्यो कि त्यो भाइले। अनि 900 रुपियाँ भने हामीले चाहिँ अझ सस्तो भन्यो भने झन् घटाइन्छ नि त फेरि। अनि फेरि हामीले चाहिँ 800मा दिनु भनेको मान्नु भएन। 1500को दुइटा भनेको पहिला, फेरि 800 भने फेरि 850मा चाहिँ 1700को दुइटा चाहिँ हामीले लिएर आएको। फेरि कविताले यतै माइक्रोमा हालेर लिएर आयो। अनि त्यो भएर आज चाहिँ हामी अलिअलि मिलाउनु भनेको। अनि मलाई दिउँसो एउटा ब्लाउज चाहिँ सिलाएर भोलि बिहान दिनुपर्ने छ। अनि हामीले बेसिनहरू लिएर आयो, सेटै लिएर आयो। हामीलाई त्यहाँ सस्तो पऱ्यो कि, हामीले अस्ति नै पुलको त्यहाँ हेरेको थियो, त्यहाँ चाहिँ हामीलाई महँगो भन्थ्यो, 4200सम्म दिन्छु भन्नुभएको थियो। त्यो माथिको अहिले त हामीले पुरा सेटै लिएर आयो कि 5000मा त हामीले पुरै लिएर आयो, ऐना समेत लिएर आयो नि त। त्यो क्या आमा यता हेर्न, ऐनाको मुनिको त्यो हुन्छ नि ऱ्याकको त्यो, अनि त्यो पनि लैजानु भन्नुभएको थियो। त्यो चाहिँ 650को। म त्यो तर त्यो पसल एकदम सस्तो रहेछ क्या आमा। अनि कविताले खोइ सोलरको त्यो पाइप कता छ, फेरि त्यो त्यहाँ लाग्दैन कि भनेर, अनि फेरि अहिले चाहिँ ल्याऊ भनेर अब कुन गएपछि लिएर आउनु पर्ला। भाइ बाहिर गर्दै हुनुहुन्छ काम, यसले चिया बनाउँदैछ, कविता फेरि आफ्नो कामतिर लाग्ने हो। अनि त्यस्तै छ साथीहरू।
नखाने।
यो हाम्रो चाहिँ चिया बनेर आयो। के के छ के के छ टेबलतिर पनि चारवटा होइन, मैले कप केक ल्याएको छु नि त, यो नपुगेर म चाहिँ बन खाने हो।
कपकेक दुईटा मात्रै छ ल,
दुई प्याकेट छ के, दुई प्याकेट। ड्रिल मेसिन सक्छ यो माथि गएर ए तार माथि उचालेर लैजाऊ।
होला न, अब त गानी हुँदैन।
हेलो,
कविता चाहिँ आफ्नो जाँदैछ। जुत्ता नलगाउने, कुन जुत्ता हो?
आइसक्नु भएको हो?
जुत्ता कुन हो? जुत्ती लगाइदे, यो लाउँछस्।
सरकार
तार कुन चाहिँ होला बाबु?
खै
यहाँ तल
कविता चाहिँ जाँदैछ हो।
त्यहाँबाट हेर्नु त, तलतिर आउने बाटो छ होला, एउटा उकालो बाटोबाट मुनि आउने बाटो छ।
यस्तो भएको छ हाम्रो सिमी। आमाले मुन्टाहरू चाहिँ यता यता फर्काउने, के उता बाटोमा जान्छ नि त, त्यही भएर यता यता फर्काउनुहुन्छ।
त्यतातिरबाट आउनु सक्नुहुन्छ। हजुर कता, हजुर कुन कलरको बाइकमा हो?
ऊ त्यो माथि त होइन ठ्याक्कै
हजुरले रातो लगाउनु भएको छ?
मान्छे ऊ माथि छ है। हट कहाँ टाउको ठोकाइदियो।
ऊ त्यो रातो?
ऊ यहाँ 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 यता हेर न, यता आउनुहोस् न आमा, यता आउनुहोस् त।
देखिन्छ त्यति टाढोको।
ए
मलाई चाहिँ नहल्लाउने है, हल्लिन्छ कि फेरि।
देखेँ
ओहो टाउकोले आमाले। ऊ
ए ठुलै देख्ने रहेछ त।
तल किन नआऊ त मान्छे त?
किनभने चाहिँ त्यही बस्नुहुन्छ।
ओ
फोन बोल्दै होला। कविता फेरि ऊ माथि हेरेको छैन।
होइन
बाटो होइन, तल आउनु भनेपछि त आउनु पऱ्यो नि। बाबु तार लगेको हो तिमीले? यो तार हो कि के हो कि समझ आउँदैन के के हो, खचरङ खुचरङ हो त रहेछ नि। भित्र ड्रिल भइसक्यो, अब म यहाँ तार खोज्दै बसेको छु यहाँ। होइरहोस् अब होइरहोस्, ए खुल्लै होस् है अहिले यो स्टोर।
त्यहाँबाट कविता कहाँ आउँदैछ?
हाम्रो यहाँ पनि कलर लाग्यो। यता यता चाहिँ गेट बन्द थियो होला पक्कै पनि, त्यो भएर लागेन छ क्या यहाँ।
फेरि रोक्यो त त्यहीँ हो।
ए होस् आमा आउनु, जा आइहाल्छौ यहाँबाट यसरी। आज आकाश के साह्रो राम्रो देखेको, यता त होइन यो साइड चाहिँ।
के भएको मान्छे हो?
साबुनको लागि हामीले यस्तो ल्यायो, साबुनदानी यस्तो ल्यायो हामीले। यिनीहरू चाहिँ अलिक सस्तो रहेछ। त्यो भित्र अहिले बाथरुममा टोइलेटमा लगाउँदैछ त्यो चाहिँ अलिकति महँगो खालको, तर पनि सबै सामान त्यो पसलमा चाहिँ सस्तो रहेछ कि।
हजुर
एउटा यो किचनमा हुन्छ, किचनमा पनि चाहिन्छ नि त।
नै भिडबाट हिँड्छ, भात खाऊ यहीँबाट भात पाक्यो भन्छ।
अनि यो चाहिँ बाहिर हुन्छ। अनि
आऊ
योभन्दा डबल भन्दा पनि अलिक बढीको चाहिँ बाथरुमको।
दादा छ आऊ।
ओहो कति हल्ला होला,
अर्को उसले खिचेछ। एउटा तसला थियो कि बाहिरै,
अब के गरौँ त? ए यता
कहाँ गयो छोटो?
खोइ त अब
हिजो मैले रङ पनि त्यसैमा घोलेको थियो।
उहाँ यो कलगेट राख्नेको त उहाँ पनि रहेछ नि त आमा। यो आइया आइया उयो के
यो त त्यो भाँडा धुने उको हो, यसरी लट्काएर त्यहीँ चम्चाहरू धोएर राख्ने,
यो कस्तो, यो के हो पसिना धुनुपर्छ सबै, अलिअलि बिस्तारै निकालेर निस्काउँछ।
धोएर राख्ने, यसरी झुन्डाउने अनि त्यहीँ चम्चाहरू राखिदिने।
उहाँ के केहरू रहेछ, बिउहरू हो क्या आमाको, के मलहरू चाहिँ फेरि याद हुन्न नि पछि।
मलहरू हुन्छ
अनि यो के हो, अबिर हो क्या हो?
होला।
अब त फाल्नुपर्छ, फाल्नुपर्छ, अब के गर्ने।
त्यो अब के गर्ने त्यो
अनि यो चिजहरू एक ठाउँमा भेटाएर मैले अहिले घाममा लगाएको छु साथीहरू। यो घाम बेसरी चर्केको छ अनि यस्तो छ त घाम, अनि यो लगाएन भने त डढेर खत्तम हुन्छ नि लगाएको। ए आमा यता हेर्नुहोस् त, यो हो नि अघि खोज्नु भयो होइन, लग्नुपर्छ अहिले भित्र।
कस्तो अँ हो कहाँ यो भयो त्यहाँ राखिदिए।
अब भयो, यहाँ छ है, अरू यस्तै छ।
अँ
यो मेरो यो जुती सुकाइदिउँ त एकछिन घाममा, जुतीहरू सुकाउनुपर्छ क्या। अनि यहाँ आओस् एकछिन।
त्यसले एउटा गानालाई हुन्छ कि
हजुर
आउने हो कि
सिक्ने के, सिक्नुलाई हो।
बिचरा गर्दैछ।
हो हाम्रो ज्वाइँले त गर्ने हो काम त, गर्नुहोस्। दामी दामी डिजाइन। हेलो बहन, छोटी बहन, बाहिर के हो, लाइट आयो? के लिएर आऊ? आयो? ए, के लिएर आऊ? दिदीलाई कहाँबाट आउनु तँलाई अलिकति लाज लाग्दैन? न्यु जेनेरेसन भए पनि जानु पर्यो। यो के हो? अच्छा अच्छा, बिर्सिन्छ कि कहिलेकाहीँ। यो त अलि उतै गरौँ है आमा, घाममा धेरै गर्नु हुँदैन।
यता लिएर आइज।
म अब चाहिँ पुटिङ दल्नु लागेको। लाइट आयो नि नानी? किधर तुम?
आइज। यता लिएर। मलाई त जहिले नि राम्रो लुगा लगाए टाइममा त्यो गर्नुपर्ने
यस्तो छ यो हप्तामा त हुन्छ हाम्रो यो बाहिर सब सफा। म गर्छु आमा, पर्दैन आमाले गर्नु, म घोल्छु।
होइन, घोल्नु चाहिँ म घोल्छु नि त।
होइन म घोलिदिन्छु। यस्तै लुगा छ मेरो है, मेरो कुर्ता सिलाउनु छ यस्तै खालको यो कपडा पहिला मैले लिएर आएको है, आमाले राम्रो छैन अरे, फेरि धोएर सुकाउँदा त कति राम्रो कपडा भयो यो। पहिला कक्रक्क परेको थियो नि त, अनि पछि त आमाले सिलाउनु भयो।
जलन हुँदैछ के हो?
अनि त्यसपछि मलाई फेरि मन पऱ्यो, फेरि मैले पनि फेरि लिएर आएँ मैले, सिलाउनु पर्छ अब। पहिले यस्तै हो नि त, सेमै हो।
यस्तै ल्याएको छ र?
अस्ति सर्दीमा ल्याएको होइन हामीले यो। हाम्रो यो सबै सफा भयो भने त आनन्द हुन्थ्यो बस्नुलाई पनि। हाम्रो चाहिँ यहाँ फिट चाहिँ गरेको छ अहिले। यो सामानहरू चाहिँ मिलाइसकेको छैन, यो धारा अहिले लाउने नै छ। साबुनहरू पनि पसल पसल जत्तिकै के, अझ बाहिर पनि छ, यहाँ पनि छ। एकैचोटि म त्यो रासन भर्दाखेरिमा धेरै धेरै सामान ल्याउने नि त, त्यो भएर हुन्छ। पाइनमा छैन रहेछ।
यसको पनि यहाँको त्यो छैन रहेछ।
ए होइन, उहाँ झऱ्यो नि ऊ जाली, ऊ यहाँ सफा गर्ने नै छ। हामी धेरै यो वाला बाथरुम युज गर्दैन, हामी बाहिर जान्छौँ। अनि अहिले चाहिँ हामीले यो लिएर आएको के, अहिले यहाँ धारा जोड्ने यो बाँकी छ, सिसा जोड्ने बाँकी छ। यहाँ यो खालको लिएर आएको। आमा मोजामा भिज्ला है, त्यहाँ यो माटै माटो झऱ्यो क्या यहाँ, यो गरेको नि ड्रिल गर्दाखेरिमा। अनि हामीलाई यो जोड्नु नआएको, यो जोडिदिनु भयो भाइले। अनि यता पनि यो जोडिदिनु भएको छ। अहिले त मजाले, अहिले त मजाको भएछ, यस्तो गरेर तान्दा पनि नआउने हिसाबको भएछ क्या अहिले चाहिँ। अनि म चाहिँ यिनीहरू मिलाइदिन्छु। साबुनहरू त फेरि अझै पनि छ बाहिर बाहिर,
यता नअलिकति झर्ला।
झर्दैन। यस्तो बलियो, आम्मामा यस्तो बलियो छ, कहाँ झर्ने र।
यो खोल्यो भने
यो त्यो चाहिँ नखोल्नु, त्यो चाहिँ उताको हो कि त्यो उसको भोलिपर्सि त्यो पाइप आउँछ नि त अर्को त्यहाँ, त्यो हो कि। आमाले प्लान्टहरू पनि यहाँ लिएर राखिदिनु भएको छ।
के हो यो?
म चाहिँ यिनीहरू मिलाइहाल्छु भनेर के। बाहिरको काम पनि अहिले अब त्यसमा पोटिङ लाउनु पर्छ हामी चाहिँ किचनमा। ब्रसहरू पनि हामी त बाहिरै गर्छौँ। हाम्रो चाहिँ पुरै है, के गरेर भएको छ होला, पुग्नु त पुग्छ होला नि।
रहेछ धेरै त भाँची गयो कि यस्तोहरू, अलिकतिमै भाँचिन्छ। हो यहाँ
यो हाम्रो चाहिँ यहाँ अब यो माथिपट्टि लाग्छ अहिले, यो यस्तै छ। खानासाना खाएर निस्केको। हाम्रो मासु हिजोकै थियो, अनि दाल बनायो, सब्जी बनाएन, त्यही मासु अलिअलि, अचार थियो, अचारसँग खाएको। यसरी भाँच्दो रहेछ कि, हेर्नु न यहाँ यसरी लिएर, अनि भाँचेपछि त कामै लागेन यो त, थोरैमा भाँच्दो रहेछ। हाम्रो भित्ताको कलरसँग ठ्याक्कै मिलेको
एकछिनमा गरे हुन्न र।
होइन। अहिले गरेर म गर्दै गर्छु कि, मेरो त सिलाउने काम छ नि त आमा।
अनि तसला पनि कहाँ गएछ, म त ऊ घर माझेर
एकछिन एकछिन ल, खाना खाएर एकछिन चाहिँ आराम गर्नु त यहाँ।
पुरा गर्नुपर्ने छ।
यो दाउ ल आउनु त, एकछिन आराम गरौँ। हेर्नु यस्तो छ, घाम टल्केछ कि अहिले त बेसरी कति सुन्दर देखिन्छ है आकाशमा। अलिअलि बादल भयो भने यसरी। ए पानी मगाएको थियो भने ऊ त्यो पानी त गर्दैछ खै, त्यो तिनवटा जारहरू ल्याइदिनुहुन्छ होला यतै। होइन कस्तो खुलेको छ आकाश, यसरी राम्रो देखेछ। यिनीहरू सबैहरू बनिसक्यो भने चाहिँ आनन्द हुन्छ भनेको। खाना खाएर सोनी चाहिँ भाँडासाँडा माझेर भित्र बसिरहेको एकछिन आराम गर्छु भनेर। लाइट गएको थियो, खोइ लाइट आयो कि।
अर्को उसले खिचेछ। एउटा तसला थियो कि बाहिरै,
अब के गरौँ त? ए यता
कहाँ गयो?
खोइ त अब।
हिजो मैले रङ पनि त्यसैमा घोलेको थियो।
उहाँ यो कोलगेट राख्नेको त उहाँ पनि रहेछ नि त आमा यो। आइया आइया उयो के
यो त त्यो भाँडा धुने उको हो, यसरी लट्काएर त्यहीँ चम्चाहरू धोएर राख्ने,
यो कस्तो, यो के हो, पसिना धुनुपर्छ सबै, अलिअलि बिस्तारै निकाल निस्काउँछ।
धोएर राख्ने, यसरी झुन्डाउने अनि त्यहीँ चम्चाहरू राखिदिने।
उहाँ के केहरू रहेछ, बिउहरू हो क्या आमाको, के मलहरू रहेछ, फेरि याद हुन्न पछि।
मलहरू हुन्छ
अनि यो के हो, अबिर हो क्या हो?
होला।
अब त फाल्नुपर्छ, फाल्नुपर्छ, अब के गर्ने।
त्यो अब के गर्ने त्यो
अनि यो चिजहरू एक ठाउँमा भेटाएर मैले अहिले घाममा लगाएको छु साथीहरू, यो घाम बेसरी चर्केको छ अनि यस्तो छ त घाम, अनि यो लगाएन भने त डढेर खत्तम हुन्छ। अनि लगाएको। ए आमा यता हेर्नुहोस् त, यो हो नि अघि खोज्नु भयो होइन, लग्नुपर्छ अहिले भित्र।
कस्तो अँ हो, कहाँ थियो यो? भयो, त्यहीँ राखिदिएँ।
अब भयो, यहाँ छ है, अरू यस्तै छ।
अँ
यो मेरो यो जुती सुकाइदिउँ त एकछिन घाममा, जुतीहरू सुकाउनुपर्छ क्या। अनि यहाँ आउनुहोस् एकछिन।
त्यसले एउटा बानालाई हुन्छ कि
हजुर
बनाउने हो कि
सिक्ने के, सिक्नुलाई हो।
बिचरा गर्दैछ।
हो हाम्रो ज्वाइँले त गर्ने हो काम त, गर्नुहोस्। दामी दामी डिजाइन। हेलो बहेन, छोटी बहेन, बाहिर के हो, लाइट आयो?
के लिएर आऊ? आयो? ए, के लिएर आऊ? दिदीलाई कहाँबाट आउनु तँलाई अलिकति लाज लाग्दैन? न्यु जेनेरेसन भए पनि जानु पर्यो। यो के हो? अच्छा, बिर्सिन्छ कि कहिलेकाहीँ। यो त अलि उतै गरौँ है आमा, घाममा धेरै गर्नु हुँदैन।
यता लिएर आइज।
म अब चाहिँ पुटिङ दल्नु लागेको। लाइट आयो नि नानी?
आयो।
किधर तुम?
आइज। मलाई त जहिले नि राम्रो लुगा लगाए टाइममा त्यो गर्नुपर्ने।
यस्तो छ, यो हप्तामा त हुन्छ हाम्रो यो बाहिर सब सफा। म गर्छु आमा, पर्दैन आमाले गर्नु। म घोल्छु।
होइन, घोल्नु चाहिँ म घोल्छु नि त।
होइन, म घोलिदिन्छु। यस्तै लुगा छ मेरो है, मेरो कुर्ता सिलाउनु पर्छ यस्तै खालको यो कपडा। पहिला मैले लिएर आएको, ए आमाले राम्रो छैन अरे, फेरि धोएर सुकाउँदा त कति राम्रो कपडा भयो यो। पहिला कक्रक्क परेको थियो नि त, अनि पछि त आमाले सिलाउनु भयो, अनि त्यसपछि मलाई फेरि मन पऱ्यो, फेरि मैले पनि फेरि लिएर आएँ मैले, सिलाउनु पर्छ अब।
जलन हुँदैछ के हो?
पहिले यस्तै हो नि त, सेमै हो।
यस्तै ल्याएको छ र?
अस्ति सर्दीमा ल्याएको होइन हामीले यो। हाम्रो यो सबै सफा भयो भने त आनन्द हुन्थ्यो बस्नुलाई पनि।